बस। ए हेलो मैया बस।
जस्तो भन्छ भने नमान्ने।
मम्मीको तेल हाल्नु थियो, कता गए कि अब त पर्खेर गएँ। तेल हाल्नु थियो त मम्मी स्कुटीमा। कहिले कहिले अहिले कहाँ? गाइस हामीहरू अहिले चाहिँ घरै जाँदैछौँ। आज
गाडी त हाल्नु त पानी नपरेको बेलामा रेनकोट लाउने रहेछ कोही कोही मान्छेले।
टिकाको आज चौथो दिन हो। अनि अहिले चाहिँ हामी चाहिँ घरै आमा घरमा चाहिँ टिका थाप्नको लागि जाँदैछौँ। र एउटा बाइकमा सम्भव भएन, र चारजनाको फ्यामिली भएको कारण बाबु र उसको मम्मी चाहिँ अगाडिको स्कुटीमा देख्न सक्नुहुन्छ। साथमा मेरो छोरी र म चाहिँ मेरो बाइकमा छौँ। अब करिब करिब हाम्रो यहाँबाट 30 मिनटको यात्रा थियो, तर अलिकति हामी यता बाहिरबाट घुमेर जाने भएको कारणले गर्दाखेरि अलिकति टाइम चाहिँ स्पेस होला, 15 मिनट जति टाइम लाग्छ। त्यसपछि चाहिँ 45 to 1 hour around हामी घुम्दै घुम्दै जाँदाखेरि चाहिँ टाइम लाग्छ होला गाइस। तपाईँलाई मैले देखो बस बेबी का स्टाइल देखो, उधर क्या कर रहा है। वो देखो स्टाइल बहुत बढ़िया कर रहा है इसका स्टाइल। ऑरेंज कलर का टी शर्ट में मेरा बेबी है, छोटा बेटा है, और साथ में बेटी भी है। और हमारा मैडम जी भी आ गई गाड़ी चला रहा है। देखो आज मौसम बहुत अच्छा कर रहा है, तो बारिश नहीं हो रहा है, इसके लिए बहुत मज़ा आ रहा है। फिर अभी कभी भी बारिश बरस सकता है। अभी करीब करीब 5 दिन का निरंतर रूप में बहुत भारी वर्षा आया था, तो अभी कुछ कम हुआ है। बेटी किधर जा रहा है तुम बेटी? हाँ बेटी, किधर जा रहा है? हिंदी मालूम नहीं है? फिर क्या मालूम है तुमको? सब कुछ आपको मालूम होना चाहिए। लैंग्वेज का बारे में कोई भी हो, नेपाली हो, हिंदी हो, इंग्लिश हो, सब कुछ होना चाहिए नॉलेज। ओके, वो मुश्किल हो जाएगा बेटी। साथ में जाएगा तो छोटा रास्ता है, वो भी एक्सीडेंट हो सकता है। उसके पीछे आगे डिस्टेंस में जाना चाहिए, 10 मीटर का डिफरेंस में। समझ में आई? कैसे बात कर लिया था, समझ में नहीं आया तो फिर क्यों बात कर रहा है? चुप करके पूछते हो, छोटा हो कि छोटा रहो।
पानी नपरेर त्यस्तै भएछ बाटो है, सुकेछ पानी त सुकेछ, पानी चाहिँ सुकेछ कि। ब्रेक किन लागेको छ? ब्रेक लागेको छ त बत्ती किन बल्छ पछाडिको? बत्ती बल्छ नि यिनीहरू त। ब्रेक लगाइरहेको छ, ब्याट्री सिद्धिन्छ के? ब्याट्री सिद्धिन्छ, किन बत्ती बलिरहेको छ के? के बुझ्दैन त्यसलाई। के हो?
यताबाट जाने है, हेर पहिला गाडी बाइक जान्छ जान्न खोइ। पुलिस देखेर यता झरी यहाँनिर। देखो भाइ साहब, 2 नम्बर वाला गाड़ी चलाता है ना, लुम्बिनी का नंबर था, 3 आदमी चढ़ा था तो अभी छोड़ दिया। सानो छ नि।
पानी सानो छ त।
देखो चोरी का बादी यिनको ट्यापेहरू
यतैबाट जान्न त, अर्को खोला पनि छ त माथि फेरि।
त्यहाँदेखिबाट त फेरि रतनपुर निस्किने बाटो छ। कोही बाइक किन गएको छैनन् कि त्यहाँ, के कारण हो र? सानो छैन र त्यो सबै यता जान्छन् त,
माथिबाट जाम है।
धेरै घुम्छ के। गयो नारायणपुरभित्र जाम्ला भनेको, त्यो पारी बाइक आउँदैछ हेरौँ न।
नमस्ते, कहाँनिर तपाईँको?
त्यताबाट आउनु कोही जाने हो
ए अनि यो के गर्नु यहाँ बाइक जान्न?
जान त परिरहेको छु।
ए जान्न है।
कहाँ हो जाने?
तपाईँको नाम के अरे?
ए नमस्कार, म मनोज हो।
ए
मनोज पुन।
यतै हजुर घर?
मेरो यतै माथि हो,
ए
होइन, त्यत्रो छ हुन्न बाइक त।
यतै माथि
यतैबाट जाम त।
सर, यतैबाट जानुहोस्।
ए
यहाँबाट गएर अलि माथि जानुभयो भने त्यो गाउँ काट्नु भने दायाँतिर नजानु होला,
हो त्यो भन्नुभएको
अँ
फेरि बायाँ जानु होला।
थियो कि
बायाँबाट ओह्रालो झर्छ अनि पिच आउँछ, पर गएर ग्राभेल छ, ग्राभेल पर्छ अनि जङ्गल हुने बाटो फेरि पिच बाटो आउँछ।
अँ
त्यहाँबाट सिधै अगाडि जानु भने फेरि पश्चिमतिर गएको पिच बाटो आउँछ। त्यहाँबाट सट्टै पूर्वतिर दायाँतिर जानु होला, चोक आउँछ, हाम्रो घर चोक आउँछ, भाइरल रोड भएर ठ्याक्क
त्यही भाइरस रोड भन्छ नि त्यसलाई।
भाइरल रोड भेट्यो भने त बाटो राम्रो छ। यतातिर चाहिँ हामी हिँडेको छैन।
यता राम्रो होइन मनोज सर।
त्यसलाई भेटाउनु होला त्यहाँ।
हजुर ठिक छ गुरु, सन्चो हुनुहुन्छ नि? आउनु होला उतातिर तुलसीपुरतिर आएपछि है गुरु। ल के भने होला नेविनले चट्टाको ज्याकेट रेनकोट लगाएर बिना पानीको दिमाग खराब गरिरहेको छ। बिना पानीको रेनकोट लगाएर बेइज्जत गरिरहेको छु।
त्यही त भने
के भने होला सानो, तिम्रो त बेइज्जती भयो नि छोरी, बेइज्जती भयो मेरो छोरी तिम्रो त।
छैन।
ल गाइस, अहिले चाहिँ मजुरे खोलामा चाहिँ भीषण बारिसको कारण म चाहिँ अहिले यस सिधा घराइको हाम्रो चाहिँ यात्रा थियो। बाइचान्स यहाँ चाहिँ ठुलो बाढी आएको आएर बारिस कारण अहिले चाहिँ पानी नपरे तापनि बाढी परेको हुनाले चाहिँ दुई चारवटा बाइक पनि बगाएको कुरा यहाँको स्थानीयवासीले बताएको कुरा अवगत गराउन चाहन्छु। सो हामीहरू यहाँबाट लेफ्ट टर्न मारेर चाहिँ यो चाहिँ मदगैदेखि माथि हापुर गणेशपुर भन्ने ठाउँमा जाँदैछौँ। हापुर गणेशपुर गएर चाहिँ माथि भाइरल रोड हुँदै रमना हुँदै घोराई डुमार गाउँ भएर चाहिँ बसपार्क निस्कँदैछौँ। यो चाहिँ एक्स्ट्रा अप्सनको रूपमा छ यो बाटो। त्योभन्दा पहिला पनि एकपटक चाहिँ आएकै थिएँ आउन चाहिँ, बाइचान्स झरेन आज पनि यो बाटो आएको छु र एकचोटि हिँड्दाखेरि अलिकति अप्ठ्यारो चाहिँ हुँदो रहेछ है बाटो पत्ता लगाउनलाई। त्यसले गर्दाखेरि फेरि म चाहिँ अहिले सेकेन्ड टाइम फर्किँदैछु है। पहिले घोराइबाट तुलसीपुर फर्किँदाखेरि चाहिँ यो बाटो आएको थियो, अहिले चाहिँ तुलसीपुरबाट घोराइ जाँदैछु। अलिकति बाटो अलिकति जिगजाग भएको खण्डमा चाहिँ दुईवटा बाटो जान सकिन्छ। सो यसमा चाहिँ पत्ता नलाग्दासम्म स्टेप्स भएर जानुपर्ने अवस्था देख्छु मैले। आज बसन्त राठौर एकजना डान्स टिचर हुनुहुन्छ, उहाँसँग पुरानो तिनजना मित्र हुनुहुन्छ। सानो के मातेका छौ तिमीले त्यहाँ? किन ट्याक्क गर्दै त? बाटो पानीमा चाहिँ बेजोग हुन्थ्यो, तर अहिले चाहिँ पानी चाहिँ रोकिएको अवस्था हो। खोला चाहिँ जारी नै छ, तर कुनै पनि बाइक त्यहाँ नहिँडेको हुनाले हामी चाहिँ सबैलाई बाइकलाई यो बाटो हिँड्न लिएको छ। देख्न सक्नुहुन्छ घोराइबाट आउने पनि क्रम पनि त्यत्तिकै छ, जाने क्रम पनि त्यत्तिकै छ गाइस। यो टोली चाहिँ घोराइबाट आएको छ, हामी चाहिँ यहाँबाट चाहिँ घोराइ जाँदैछौँ। तुलसीपुरदेखि घोराइ पुग्दाखेरि 7वटा खोला पर्छ। त्यसमध्येमा 5वटा खोलामा त पुल चाहिँ निर्माण गरिसकेको अवस्था छ, तर यो दुईवटा खोलामा चाहिँ बाँकी छ। सेवार खोलाको पुल र हापुर खोलाको पुल चाहिँ बाँकी छ। यो पनि भरसक छिटोभन्दा छिटो बनाइदिएको खण्डमा चाहिँ सहजता हुने थियो बाटो हिँड्न आम जनताहरूलाई। ओ सिफल सिफल सिफलमा तेरी सनम, तेरी सनम, तेरी सनम। धेरै दुई चार दिन पानीमा भिजेको कारण पनि अलिकति स्वास्थ्यमा अस्वस्थ जस्तो लागिरहेको छ। मैले सम्भवतः बाटो चिनिसकेको अवस्था हो।
झ्याप्पै मायालाई हाल भने ठिक छैन जमाना गोर्खा मनका माना। झ्याप्पै मायालाई हाल भने ठिक छैन जमाना गोर्खा मनका माना। झ्याप्पै मायालाई हाल भने ठिक छैन जमाना। हबेली हबेली नसिकिस् है बाबु नसिके। झ्याप्पै मायालाई हाल भने ठिक छैन जमाना गोर्खा मनका माना। झ्याप्पै मायालाई हाल भने ठिक छैन जमाना। देखो गाइस, हामी चाहिँ मजगे खोलाको बाढीको बारिस अर्थात् हापुर खोलाको अवरोधको कारण पुनः हामी लेफ्ट राइट गरेर यो जङ्गलको तल आइसकेका छौँ। देख्न सक्नुहुन्छ मेरो क्यामेरामा पनि देख्न सक्नुहुन्छ, एकदमै नजिकै छ पहाडको तल। अब हामी यहाँबाट चाहिँ अर्को रमाना हापुरको भाइरल रोड भेटाएर चाहिँ जाँदैछौँ। यो ठन्डा मौसम है। या गुड छातीमा भोटो कमरमा खुर्पेटो सोधरा मलाई, आहा कलिलो तामालाई हो सोधरा मलाई। छातीमा भोटो कमरमा खुर्पेटो सोधरा मलाई, आहा कलिलो तामालाई हो सोधरा मलाई, आहा कलिलो तामालाई हो सोधरा मलाई। ऐ छातीमा भोटो कमरमा खुर्पेटो सोधरा मलाई, आहा कलिलो तामालाई हो सोधरा मलाई। छातीमा भोटो कमरमा खुर्पेटो सोधरा मलाई। सो गाइस, अब हामी फाइनल्ली एकदमै जङ्गलको तल नजिक करिब करिब बिच आइसकेका छौँ। कता हो घोराइ जाने हो?
हामी आएको बाटो यही त हो नि।
यता हो के तल होइन? ओह्रालो झरेर जाने भने त यता ओह्रालो झरेर जाने भने होइन र? यतै हो।
हामी पहिला गएको थियौँ नि निर्मलाहरूसँग, यही बाटो हो कि गएको?
त्यो त हामी पर नारायणपुरबाट गएको हो, हामी त यहाँ मजगे हो।
यही बाटो आउँछ कि।
ए भेटिन्छ तल ओह्रालो झरेर जानु भने जस्तो नि के
ओह्रालो त उही नजिकैको ओह्रालो लगाउने।
हो? ल अब तुफान गइन्छ छोरी, तुफान।
भाइरल रोड आयो।
What a magic God, go! यो अब यहाँबाट चाहिँ अर्को छोड्दै उहीँ क्लिस गराउँला त्यहीसम्म। के भयो? नेपालमा बरु मेन हाई रोडभन्दा चाहिँ यस्तो यस्तो भित्र रोड चाहिँ राम्रो छ, देख्न सक्नुहुन्छ तपाईँले। Oh my God! Oh, oh, oh my God! Too much. कस्तो घुमाउरो छ अरे। Wow, amazing, amazing guys, amazing. Oh, what amazing! This is the viral road. नामको त्यो भाइरल रोड रहेको छ। आज बोला बोला यता बोला।
त्यो ए त्यही हो बाटो। बिस्तारै जाने भने के लोटिस के हुन्छ, कुट्छु म। त्यो मम्मी झन् स्पिड जान्छ mummy. Wow, this is duck, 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 duck. के भयो? हाँ, पर वनमा खिच्ने कि यहीँ खिच्ने? सजीमा भोटो कमरमा खुर्पेटो सोध मलाई, सजिलो त मलाई सोध मलाई। सजीमा भोटो कमरमा खुर्पेटो सोध मलाई, सजिलो त मलाई सोध मलाई। सजीमा भोटो कमरमा खुर्पेटो।
यही खोलाले
अँ। गैरी खेतको धान झुल्यो बाटैमा झुलेर, बाटैमा झुलेर। औ औ औ औ औ औ औ औ। नसुतिस् है, नसुति है, नसुत्नु के खसेर के हुन्छ? दाइको साई बाटैमा हो बाटैमा भेट भयो यो मसलाको रुख हो, मसला भन्छ यो रुखलाई। मसलाको रुख हो कि चार भन्छ त काठको नाम, त्यसको रुखको नाम मसला हो। ओ टक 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 टक। सो गाइस, फाइनली हामी अब रमनाको नदी नजिक आइसकेका छौँ।
फाइनली रमनाको आइसकेका छौँ, देख्न सक्नुहुन्छ। This is Ramana खरिबोट पेडा भन्ने चाहिँ त्यहाँ रहेको छ। यसलाई लैजाने हो, नानी लैजाने हो। अयो किरा पस्यो नानी आँखामा, किरा पस्यो क्या आँखामा? आँखामा किरा परेको छ, उसले हेरेर चाहिँ अन्त आएछ नानी, ठोकेछ भने भन्नुपर्छ तिमीले पनि। के हेरेर बस्यो त? अहिले हेर्नुपर्छ। कहाँ हिँड के त्यो चाहिँ सानो देखाउँछ नि बाबुले, सानो देखाउँछ, यस्तो यस्तो गर्छ क्या अगाडि गएपछि क्या। सो गाइस फाइनली यो रमनाको यो पुगिरहेको छ। लगभग अब यहाँबाट दिएको छ। What amazing guys, amazing guys, what amazing, amazing. कता कहाँ खिच्ने हो?
साइड लाइट बले के
कता खिच्ने?
साइड लाइट बल्नु भएको
बन्द गरिके। कहाँ खिच्ने हो?
जानु र यहाँ मेरो भिडियो खिच्नुमा आउनु
कहाँ नि त्यो ओह्रालोमा? ल झर। So guys we are reached in finally viral रोडमा आइपुगेका छौँ। सो म अब रेस्ट गर्दैछु,
टाढामा हुनुहुन्छ।
अनि नबोलाएँ कि म।